एउटा देवी माताको ऐना, यहाँ चाहिँ ऐना सबै होइन त, भगवान्को होइन सबै। यो चाहिँ पहिला चाहिँ धेरै एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ऐना राखेको भन्छ सबैले होइन। त्यही भएर चाहिँ सबैजनाले एक एकवटा किन्दै राखिरहेको हुन्छ यहाँ चाहिँ होइन। जो लामै बनाएर छ अहिलेसम्म चाहिँ, पहिला यता नजिकै थियो, अहिले त धेरै लामो बनाएर चाहिँ मान्छे सबैजना राख्छ पुरै आएर नि। सेती देवीको मन्दिर रहेछ चाहिँ होइन गाइस, ल हेर्नुहोस्। त्यस बाटो चाहिँ एकदम साँगुरो, एकदम उताबाट आउँदा जाम पऱ्यो भने बिजोकै हुने रहेछ यार। त्यो गाडी रहेछ अगाडि, अनि त्यही भएर रहेछ नि त, होसियारपूर्वक कुराउनु पर्दो रहेछ नि लास्ट यार। बोकाको चाहिँ माथि रहेछ। यो चाहिँ देख्नुहोस् तपाईँले बीपी राजमार्ग है गाइस। ल यो पूर्व जाने सिन्धुली हुँदै होइन खुर्कोट जाने बाटो यो चाहिँ होइन। अस्तिको असारको पानीले गर्दाखेरि चाहिँ एकदम मजाले बिगारेको छ यहाँ चाहिँ होइन पुरै नै। त्यो भएर पानी पर्ने सिजनमा चाहिँ अलिकति होसियारपूर्वक हिँड्नुपर्छ होइन। अनि गाह्रो चाहिँ गाह्रो छ लास्टै बाटो चाहिँ। स्कुटरहरू पनि ल्याउँदो रहेछ, ल्याउन चाहिँ आनन्दले त्यो हिँडिरहने हो नि त, डेली हिँडिरहने मान्छेहरू होला। आम्मामा धुलो त लास्टै छिर्यो त आँखामा त, आम्मामा के हो यसले त धुलो त यार। बाबा जे झन्डै हाम्रो चाहिँ अगाडि अलिकति ग्याप बस्यो नि त, त्यो भएर सजिलो भयो नि त, गाडीहरू त्यति धेरै भएन, त्यो भएर सजिलो भयो होइन त। बाटो त डेन्जर रहेछ नि त यार, आम्मा यस्तो लगाएर छ नि त हेर त माथि। हेलो गाइज, आज चाहिँ हाम्रो यात्रा चाहिँ बर्दिवाससम्म हुन्छ होइन, काठमाडौँदेखि बर्दिवास। अब हेरौँ बाटोहरू कस्तो छ, बिचमा अस्ति धेरै भत्केको छ भन्ने थियो असारको पानीले गर्दाखेरि होइन। अनि अब हामी त्यही बाटो हुँदै जान्छौँ, बीपी राजमार्ग हुँदै होइन। अनि बाटो चाहिँ एकदम बिग्रेको छ भन्ने भन्दै थियो होइन। अनि साँगामा नि बाटो बन्द रहेछ, हामी त्यही भएर यता माथि नालाबाट जान्छौँ होइन। नालालाई चाहिँ हामी एकदम छिटो उता साँगाबाट भन्दाखेरि नालाबाट छिटो हुन्छ नि त, भक्तपुर नालाबाट चाहिँ। अनि हामी चाहिँ अहिले चाहिँ म चाहिँ यता चाबेलबाट हुँदै अहिले बौद्धबाट हुँदै यता दक्षिण ढोकाबाट हुँदै होइन, एयरपोर्टको बाटो हुँदै यताबाट निस्किन्छु फुत्तै, त्यहाँबाट सजिलो हुन्छ नि त। अनि अहिले चाहिँ म ठ्याक्कै अहिले दक्षिण ढोका ठ्याक्कै आइपुगेँ होइन। अहिले चाहिँ दक्षिण ढोका मासतिर आइपुगेँ। अब यहाँबाट यता बाबा चोक हुँदै मूलपानीबाट बाबा चोक हुँदै त्यसपछि उता ठ्याक्कै बोडेबाट निस्किँदै जान्छु होइन। त्यहाँबाट एकदम छिटो निस्किन्छ बाटो चाहिँ। यो चाहिँ मूलपानीमा भएको होइन क्रिकेट स्टेडियम हो है। यहाँ एउटा छ, त्यहाँ एउटा दुईवटा छ यहाँ चाहिँ होइन। अब व्यवस्थित टाइपले बनाएको भए त राम्रो हुन्थ्यो नि त होइन। अब जग्गा यत्रो ठुलो ठाउँ छ र पनि त्यस्तो नेपालको हालत त्यही त हो नि, अब कहाँ बनिन्छ त होइन, बनिँदै बनिँदैन। यो एउटा हो, तल एउटा दुईवटा छ यहाँ चाहिँ होइन। यो बाटो हुँदै जानुपर्छ, अनि यो बाटो हुँदै गयो भने नाला छिटो निस्किन्छ होइन। अब हामी यो बाटो हुँदै जान्छौँ। यहाँ चाहिँ लास्टै अब यो अफिस टाइम पनि भयो, बाटो पनि सानो छ है, ओभर जाम हुन्छ यो ठाउँतिर चाहिँ। अब यहाँबाट चाहिँ हामी दाहिने लाग्छौँ होइन, सिधै गयो भने चाहिँ नगरकोट पुग्छ होइन। हामी चाहिँ यहाँबाट दाहिने लाग्छौँ नाला जानलाई चाहिँ होइन। अनि यहाँबाट नाला जान्छौँ होइन। अनि यो चाहिँ अब भक्तपुर बस पार्क पनि भन्छ यसलाई चाहिँ, यहाँको यहाँ तलकोलाई चाहिँ होइन। यहाँबाट फेरि हामी यहाँबाट चाहिँ फेरि लेफ्ट लाग्छौँ। यहाँबाट चाहिँ नालाबाट चाहिँ अब एकदम भनेको राम्रो छ बाटो भनौँ न, जाम चाहिँ जामै हुन्छ होला सायद होइन। त्यो साँगा हेरिकन चाहिँ साँगामा चाहिँ भर्खर बाटो बनाउँदैछ नि त, त्यसले गर्दाखेरि चाहिँ यो बस पार्क भयो। यहाँ तलबाट चाहिँ लाग्छ, अब यहाँबाट चाहिँ देब्रे, तलबाट चाहिँ देब्रे लाग्छ हामी। प्रायः त सबैले यही रुटै युज गरे जस्तो छ, किनकि यस्तो जाम त हुन्थेन यहाँ चाहिँ पहिलातिर होइन, अहिले यस्तो जाम भइरहेछ नि त। प्रायः त सबैले यो रुट युज गरे जस्तो छ मेरो विचारमा चाहिँ। हो, यहाँबाट चाहिँ हो टक्क। अब यहाँबाट चाहिँ हामी नाला जान्छ, यहाँबाट चाहिँ होइन। बाटो चाहिँ त्यहाँ झुकिँदो रहेछ नि त, एउटा दुईवटा छोडेर, दुईवटा लेफ्टबाट छोडेर अनि तेस्रोको चाहिँ रहेछ नि त। ए साँगुरै छ होइन अलिकति, अब उता भन्दा यता धेरै साँगुरो छ नि त बाटोहरू चाहिँ, किनकि अब बस यहाँबाट जाँदा पनि निस्किन्छ, माथिबाट पनि ठक्क परेर निस्किन्छ। उयो अगाडि बस पार्क, यो बस पार्क त यो बस रहेछ नि, यो दुई तिनवटा नाला आइसक्यो नि हामी अहिले। यो नालाको बस पार्क रहेछ होइन। अनि माथिबाट जाँदा पनि हुन्छ, तर माथि चाहिँ ठुल्ठुलो सानो सानो गाडीहरू चाहिँ फेरि ठुलो सानो गाडीहरू जाँदैन, बाइकहरू चाहिँ जान्छ माथिबाट चाहिँ सर्र पारेर यस्तो पारेर। यो बाटो पनि त्यहीँ छुन्छ ठ्याक्कै। अब चाहिँ हामी बनेपा निस्किन लाग्यो होइन। अब यहाँबाट लगभग धेरै लाग्यो, त्यो 5 मिनट जति लाग्ला होइन। जस त्यहाँ भनेपछि हामी चाबेल बौद्धबाट यहाँ आउनलाई, बनेपा आउनलाई यताबाट आयो भने नालाको बाटो आयो भने लगभग दियोस् 1 घन्टाभित्रमा चाहिँ मजाले आइने रहेछ। जामसाम त्यस्तो धेरै भएन भने चाहिँ 1 घन्टादेखि अब उस्तो राइडरहरूलाई त 45 मिनटमा आउँछ होला होइन। अब हामी त अलिक बिस्तारै कुदाइन्छ, त्यही भएर चाहिँ 1 घन्टा जति लाग्यो हामीलाई चाहिँ आउनलाई होइन। यो देख्दै पर देख्दै गरेको चाहिँ हाइवे हो होइन। अब हामी ठ्याक्कै हाइवे निस्किन लाग्यौँ। अन्त यहाँबाट चाहिँ अब हामी सिधै अब यहाँबाट सिन्धुली हुँदै त्यसपछि बर्दिवास जान्छौँ होइन। अब हेरौँ सिन्धुलीतिर कस्तो छ बाटो होइन। अस्तिको पानीले गर्दा धेरै बिग्रेको छ भन्दैछ बाटोहरू चाहिँ। अब त्यहाँ हामी बिस्तारै बिस्तारै जान्छौँ हामी चाहिँ अब होइन। लगभग हामी हिँडेको 1 घन्टा जति भयो। अनि भनेपछि काठमाडौँ चाबेलबाट यहाँसम्म आउनलाई ठ्याक्कै 1 घन्टा जति लाग्यो हामीलाई। अनि त्यस्तो जाम पनि ठिकै ठिकै थियो भनौँ न, त्यस्तो धेरै होइन, अलिक भक्तपुरमा चाहिँ अलिक जाम परेको थियो, अरूतिर त ठिकै थियो। अहिले चाहिँ मेन हाइवे पक्रियौँ गाइस हामीले अब होइन। अब यो हाइवे पक्रेर अब हामीदेखि यहाँबाट चाहिँ लाग्छौँ यता गाइस सिन्धुलीतिर। पानीले है यस्तो भएको छ नि, सबैतिर धुलै धुलो, आकाश हेऱ्यो त्यस्तै, प्रदूषण धेरै नै छ आज। अघिको बाटो कति राम्रो थियो, अब यता छिरेपछि यस्तो बिजोग छ है यतातिर। हो धुलो धुलो यस्तो धुलो छ। नेपालको मुला बाटो जहीँ त्यस्तै त नि यार। चाहिँ होइन। आम्मामा धुलो पनि लास्टै रहेछ। अबको 1-2 वर्षपछि चाहिँ राम्रो हुन्छ होला सायद बाटो यतातिर चाहिँ। अहिले चाहिँ पुरै बिजोग छ है। अहिले चाहिँ धुस्नो रहेछ बाटो जे होस्। पछि चाहिँ जे होस् एउटा दुईवटा तिन चारवटा चार लाइन रहेछ बाटो चाहिँ, पछिको लागि सजिलो रहेछ। त्यो चाहिँ हामी यता लाग्यौँ गाइस ल सिन्धुलीतर्फ। अब सिन्धुलीबाट आज हाम्रो यात्रा चाहिँ बर्दिवाससम्म छ होइन त। यता पनि बाटो त त्यस्तै होला सायद, किनकि पानी झरीले गर्दाखेरि पुरा बिगारे जस्तो छ बाटोहरू चाहिँ होइन।
त्यो खतम बनाएको छ है त्यतातिर त यार, सबै उक्काएर ढुट्टो बनाइसकेको छ बाटो त यार, यस्तो बनाएको छ बाटो। अनि आम्मामामा यता चाहिँ राम्रो रहेछ क्या, उता चाहिँ भत्काएको छ, यता चाहिँ अलिकति ठिक ठिक जस्तो छ, हेर्नु यस्तो छ। छौँ कि भन्ने सोच बनाएको छ, हेरौँ। अनि अस्तिको खोलाले बगाएको भने सबै हो नि, असारको पानीले बगाएको सबै हो। हेर नि त घरहरू अनि आम्मामा माथिल्लो बाटो सबै बिग्रेछ नि त नि, तल्लो बाटो होला नि त।
सबै बिग्रेको जस्तो लाग्यो।
बिग्रेको बाटो यस्तो छ अब, त्यो त खोलाबाट जानुपर्छ जस्तो छ बाटो नि। आम्मा ओह्रालो त अरू रहेछ त यार, कस्तो बाटो बनाएको छ यार। पानी पर्ने सिजनमा त गाह्रो हुन्छ त्यो बाटो त नि। उताबाट आउँदा जाम पऱ्यो भने बिजोगै हुने रहेछ यार। त्यो गाडी रहेछ अगाडि, अनि त्यही भएर रहेछ नि त, होसियारपूर्वक कुराउनु पर्दो रहेछ नि लास्ट यार।
त्यही अस्ति बगाएको
बगाएको चाहिँ माथि रहेछ। यो चाहिँ देख्नुहोस् तपाईँले बीपी राजमार्ग है गाइज। ल यो पूर्व जाने सिन्धुली हुँदै होइन खुर्कोट जाने बाटो यो चाहिँ होइन। अस्तिको असारको पानीले गर्दाखेरि चाहिँ एकदम मजाले बिगारेको छ यहाँ चाहिँ होइन पुरै नै। त्यो भएर पानी पर्ने सिजनमा चाहिँ अलिकति होसियारपूर्वक हिँड्नुपर्छ होइन। अनि गाह्रो चाहिँ गाह्रो छ लास्टै बाटो चाहिँ। स्कुटरहरू पनि ल्याउँदो रहेछ, ल्याउन चाहिँ आनन्दले त्यो हिँडिरहने हो नि त, डेली हिँडिरहने मान्छेहरू होला। आम्मामा धुलो त लास्टै छिर्यो त आँखामा त। आम्मामा के हो यसले त धुलो त यार। बाबा जे झन्डै हाम्रो चाहिँ अगाडि अलिकति ग्याप बस्यो नि त, त्यो भएर सजिलो भयो नि त, गाडीहरू त्यति धेरै भएन, त्यो भएर सजिलो भयो होइन त। बाटो त डेन्जर रहेछ नि त यार। आम्मा यस्तो लयर छ नि त हेर त माथि।
होइन रहेछ नि त यताबाट।
हँ के चाहिँ
हामी जाने त यतै रहेछ नि त, थाहा
उयो माथिको बाटो भत्काएको नि, यहाँको बाटो छैन, यो लामो भत्काएर मुनतिर फेरि अर्को बाटो यो होइन त, हो नि ऊ माथि भत्काएको त नि ऊ।
त्यहाँ भर्खर रहेछ नि त
यहाँको बाटो भत्कायो नि त नि ऊ माथिको। अनि यस्तो गरेर भत्काएको छ नि हेर्दै। अब यो कहिले बनाउने हो,
त्यो त
टाइम लाग्छ नि धेरै
कसरी बनाउने भन्ने मान्छेहरू तिनीहरू आयो
बनाउँदा। यो खोला नि कत्रो आएको रहेछ त्यो, यो खोला कुन खोलाहरू यो? खोला हेर न पऱ्यो सबै। अनि बाबा यति पनि खोलेछ खोला चाहिँ। हो तेरिका
तिनीहरू तल्लो त
पुरा गफ दिँदैछ म्याम फ्याँकेर। बीपी राजमार्ग यस्तो छ गाइज, हेर्नुहोस् ल है। अस्ति असारको पानीले गर्दाखेरि एकदम बिजोग बनाएको छ बाटो चाहिँ अहिले होइन।
बिजोग छ बाटो चाहिँ होइन त।
तल
जे उता के अरे बुटवलतिर जाँदा भन्दाको त राम्रै छ बाटो होइन त।
डेन्जर आएछ है
त्यो त डेन्जर आएको लास्ट यार बाबा, हट।
सबै लिएरै
यो त रुखहरू लिएर आएछ नि, खोलाबाट हिँड्नु परिरहेछ नि यो। बर्खामा त बाटो चल्दैन होला यार, को सम्भवै छैन, कसरी बन्छ यो बर्खामा त, हुँदै हुँदैन यो। डेन्जर छ गाइस। ल बर्खामा चाहिँ
अब त्यो बर्खालाई त्यहाँको गाडीले बिना डर लाग्छ।
नसोच्दै नि हुन्छ यतातिर आउँदाखेरि।
पानीलाई बाटो देखाउने त ठाउँै छैन।
डेन्जर रहेछ बाटो त यार। आम्मामामा, मैले यस्तो धेरै त एक्सेप्ट अब सोचेकै थिइनँ कि मैले यस्तो धेरै नै छ कि भनेर त नि त बाटो नि,
पत्ता त थिएन
मैले त पत्याएको थिइनँ नि यस्तो बाटो छ भनेर त। लुबुसमा जाँदो रहेछ गाडी।
डराउँदैन।
बाबा हेर न बाटोहरू कस्तो छ बाटोहरू त।
त्यस्तो पत्ताकै थिएन। पानी पर्दाखेरि त्यो बाटो झिङ्गा जान्छ।
यो बाटो
कति रिसाएको थियो।
को
जाऊ जाऊ तिमी ट्रेनमा जाऊ, म साथी छोरीसँग आउँछु भनेर हिँडेर यो बाटो
अनि भए त उताबाट आउँछ नि। चट्ट पारेर खाजा चाहिँ खाइयो होइन त, रेडबुल पनि हानियो। अब चट्ट पारेर लागिन्छ यहाँबाट बर्दिवास। अहिले चाहिँ मूलकोटमा छु होइन, यहाँ चाहिँ एकदमसँगले गर्मी लास्टै रहेछ नि त आज त। त्यो भएर ज्याकेट स्याकेट खोलेर अब टी सर्ट मात्रै लाएर जान्छु म चाहिँ यहाँबाट होइन। बाटो जस एकदम अफ भन्दा नि अब के भन्ने, बाटो डेन्जर रहेछ उताको चाहिँ। यस्तै अब बाटोतिर खाजाहरू होइन, त्यस्तो अब भने जस्तो त कहीँ त हुँदैन नि त होइन, जस्तो त्यस्तो खाने हिँड्ने हो नि त अब त। अस्तिको कावती बिच रिसोर्ट चाहिँ यो हो, अस्ति असारको पानी यही त, अस्ति पसेको पानी चाहिँ यहाँ हो।
यहाँ होइन पसेको पानी
लगभग प्रायः सबै अहिले सफा गरिसक्यो अरे यहाँ चाहिँ। अनि खोलाको छेउमा छ नि त नि। अब यहाँबाट मूलकोटबाट खुर्कोट चाहिँ 18 किलोमिटर रहेछ होइन। अनि त्यहाँबाट खुर्कोटबाट फेरि हामी त्यहाँबाट बर्दिवास जान्छौँ होइन त। अब यहाँबाट चाहिँ खालि उकालो मात्रै छ बाटो चाहिँ, सानो चाहिँ एकदम केयरफुल भएर कुदाउनु पर्छ यो एरियातिर चाहिँ पुरै होइन। अब यो चाहिँ एउटा देवी माताको ऐना, यहाँ चाहिँ ऐना ऐना सबै होइन त, भगवान्को होइन यो सबै। यो चाहिँ पहिला चाहिँ धेरै एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ऐना राखेको भन्छ सबैले होइन।
हात हल्लाउनु पर्यो।
त्यही भएर चाहिँ सबैजनाले एक एकवटा किन्दै राखिरहेको हुन्छ यहाँ चाहिँ होइन। जस लामै बनाएर छ अहिलेसम्म चाहिँ, पहिला यता नजिकै थियो, अहिले त धेरै लामो बनाएर चाहिँ।
मान्छे सबैजना राख्छ पुरै आएर नि। सेती देवीको मन्दिर रहेछ चाहिँ होइन गाइस, ल हेर्नुहोस्। त्यस बाटो चाहिँ एकदम साँगुरो, एकदम धेरै साँगुरो छ बाटो यहाँ चाहिँ होइन। यो चाहिँ चटपटे डाँडा, रातो डाँडा, सेल्फी डाँडा पनि भनिन्छ यसलाई चाहिँ होइन। मान्छेहरू पुरै चटपटेहरू खानलाई चाहिँ यहाँ चाहिँ एकदमसँगले बस्छ यहाँ चाहिँ होइन। पहिला चाहिँ एक दुईवटा थियो, अहिले टन्नै बनाएर छ यहाँ चाहिँ। जो रमाइलो छ ठाउँ, यसो हावा सावा टक्क दामी आउँछ, अलिक हाइटमा छ नि त, हावा पनि मजाले आउँछ। अनि चटपटेहरू खाने यसो रोक्ने रमाइलो छ ठाउँ चाहिँ यस रातो माटो डाँडा। अब हामी यहाँबाट चाहिँ खुर्कोट आउनलाई अझै 9 किलोमिटर जति रहेछ यहाँबाट चाहिँ। बाटो साँगुरो छ, त्यो भएर अलिक बिस्तारै कुदाउनु पर्छ नि त यतातिर चाहिँ। अनि त्यहाँबाट गाडीहरू पनि धेरै आउजाउ भइरहेको छ अहिले चाहिँ। ठिक्क टाइम भयो नि त, ठिक्क यही टाइममा चाहिँ यता यो एरियातिर ठ्याक्कै भेटिन्छ नि त आउने गाडीहरू, यता काठमाडौँ आउने गाडीहरू चाहिँ। त्यो भएर चाहिँ बिस्तारै कुदाउनु पर्छ यो साइडतिर चाहिँ।
पानी परिरहेको
उता पानी परिरहेको छ नि, यता चाहिँ झन् त भत्काना रहेछ यार, पानी परेछ यार, के हो यस्तो यार, वैशाखको बेला नि पानी पर्छ त। उता पूर्वतिर आउने गाडीहरू यसरी जाम ठ्याक्कै यहाँ पऱ्यो होइन, ठ्याक्कै यहाँ भेट्यो नि त। अस्तिको असारको पानीले यस्तो बिगारेछ यहाँ चाहिँ। जे होस् यता त्यति क्षति गरेन रहेछ, उता हेरिकन चाहिँ, उता त ठाउँ ठाउँ गरेर चाहिँ यता त्यति धेरै क्षति गरेको रहेन रहेछ। अहिले हामी चाहिँ खुर्कोट आइपुग्यौँ होइन त। अब यो चाहिँ खुर्कोट बजार हो होइन। यहाँबाट चाहिँ रामेछापहरू जाने चाहिँ यता देब्रेपट्टिबाट जान्छ होइन, रामेछाप ओखलढुङ्गा हुँदै जान्छ होइन। अन्त हामी चाहिँ अब यहाँबाट सर्र पारेर सिधै जान्छौँ होइन त। प्रायः जस्तो मान्छेहरू प्रायः जस्तो सबैजनाहरू खानाहरू यहाँनिर नै खान्छ। अनि त्यहाँबाट खानाहरू खाएर त्यसपछि हिँड्छ, आउने जाने यता छ। यहाँ मेन खाना खाने ठाउँ चाहिँ यही हो खुर्कोट। अब यहाँबाट हामी लाग्छौँ, फेरि यहाँबाट चाहिँ उकालो उकालो छ, फेरि उकालो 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 उकालो, त्यस फेरि ओह्रालो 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 हुन्छ है। अनि चाहिँ फेरि कस्तो त्यो सिमसिम सिमसिम खालको पानी पऱ्यो पर्न चाहिँ होइन, उकालो फेरि म्याम यति धेरै उकालो छ यो सिन्धुलीको बाटो, अझै आएकै छैन यार। सिन्धुली गढी आएपछि त्यसपछि बल्ल ओह्रालो आउँछ नि त, अझै 4 किलोमिटर छ उकालो, अनि 4 किलोमिटर उकालो भएर बल्ल तल झर्ने हो नि त। माथितिर पुरै कालो भइरहेको छ पुरै पानी, उता तल पनि धेरै पानी परेको जस्तो छ। त्यो पानी पर्ने सिजन चाहिँ होइन नि त यो होइन, तर पनि यो अस्ति त्यो धेरै त्यो उयो भएर परेको थिएन नि त, त्यसले गर्दा पानी परे जस्तो छ यो चाहिँ पुरै नै। पानी पऱ्यो यार, ल पानी पऱ्यो भने चाहिँ एकछिन यहाँ बसिरहेको छौँ होइन। अहिले चाहिँ एकदमसँगले पानी पऱ्यो ल। पानीले गर्दाखेरि अब भिडियोहरू त्यति धेरै खिच्न पाएन होइन। अनि अब ठाउँ ठाउँमा मात्रै कता कता मात्रै यसो रोक्दै रोक्दै खिच्दै हिँड्दैछु म चाहिँ होइन, किनकि पानी बाटोमा धेरै पऱ्यो नि त, अनि पुरै पुरै भिजाएको छ पानीले चाहिँ। खास पानी पर्ने सिजन त होइन यो होइन, वैशाख बेला पनि पानी परिरहेको छ पर्न चाहिँ। हामी अहिले सिन्धुली कटिसकेको छौँ, सिन्धुलीबाट हामी सिधै अब यहाँबाट भीमा जान्छौँ, अनि भीमाबाट ठ्याक्कै बर्दी।
त्यस बाटो सही रहेछ। ए स्कुटर पनि खतरा कुदाउँदो रहेछ, सही हान्दा स्कुटर पनि। ल त्यो अगाडि पुल छ, अनि पुलबाट यतापट्टि देब्रेपट्टि गयो भने चाहिँ हामी त्यो अहिले नयाँ बनेको मदन भण्डारी राजमार्ग त्यो हुँदै यता धरान हुँदै होइन चतारा निस्किन्छ त्यो बाटो चाहिँ होइन। अब हामी चाहिँ यता दाहिनेपट्टि लाग्छौँ, त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ हामी दाहिनेपट्टि गयो भने चाहिँ ठ्याक्कसँगले बर्दिवास निस्किन्छौँ हामी चाहिँ। हाम्रो चाहिँ आजको मेन बस्ने भनेको चाहिँ हामी बर्दिवासमा जाने अहिले चाहिँ होइन। आजको चाहिँ हाम्रो मेन भनेको बर्दिवास हो। अब यहाँ अगाडिबाट त्यो झन्डै झन्डा छ नि त होइन। अब यहाँबाट देब्रेपट्टि गयो भने चाहिँ चतारा निस्किन्छ, धरान चतारातिर होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ गयो भने सिधै बर्दिवास निस्किन्छ यहाँबाट चाहिँ। अब यहाँबाट चाहिँ लगभग लगभग 19 किलोमिटर जति छ बर्दिवास चाहिँ। अब मेन यो बाटोमा चाहिँ अब ठुल्ठुलो गाडीहरू चाहिँ यो बाटोबाट हिँड्छ होइन, उताबाट चाहिँ हिँड्दैन होइन। उता सानो सानो गाडीहरू प्रायः जस्तो हिँड्छ। यो बाटोमा चाहिँ धेरै अब हेभी गाडीहरू, बसहरू, नाइट बसहरू प्रायः जस्तो बर्दिवास हुँदै निस्किन्छ नि त। बाटो चाहिँ धेरै सानो नि लास्टै, बाटो धेरै सानो छ, बाटो अलिक ठुलो भइदियो भए चाहिँ मजा आउँथ्यो कुदाउनुलाई। त्यो त्यस्तो बाटोमा चाहिँ बाइकमै हिँड्नु मजा लाग्छ मलाई चाहिँ होइन, गाडीतिर भन्दा होइन। गाडीमा त कुदाइरहन्छ ड्राइभरले, आनन्दले सुकेर हिँडिन्छ नि त। अनि बाइकतिर भयो भने चाहिँ यसो हेर्दै मजाले होइन, यताउता दायाँ बायाँ हेर्दै हिँड्नु मजा आउँछ नि त बाइकमा चाहिँ। अनि गाडीमा चाहिँ कस्तो हुन्छ भने कुदाउँदै एउटाले गरेर बसिरहनु पर्छ नि, त्यो झगडा लाग्छ गाडीमा चाहिँ। बाइकमा चाहिँ मस्त हुन्छ एकदम मजाले। यो चाहिँ बर्दिवास चोक। ल हेर्नुहोस् गाइस, हामी बर्दिवास चोक आइपुग्यो होइन। पुरै भिजेर हल्का फुल्का त भिज्यो नि, फेरि भिज्दै भिज्दै हावाले पनि अब त्यो हानेर सुक्यो होइन। अब यहाँ चाहिँ हामी हाम्रो साथीलाई खोज्छौँ, कहाँ छन् त उहाँ, कहाँ हुनुहुन्छ त, उहाँलाई भेटेर अनि हामी उहाँकोमै बस्छौँ आज चाहिँ होइन त। यो बर्दिवास चोक चाहिँ यही हो होइन त। अब यहाँबाट हेरौँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ। यसरी फोन हान्नु त, कतातिर हुनुहुन्छ उहाँ चाहिँ। उत्तर पश्चिम पूर्व, पश्चिम गयो भने कता, पश्चिम गयो भने कता पुग्दो रहेछ?
कता चाहिँ आउने हो र? ठ्याक्कै त्यो उसमा छ, त्यो गाडी चाहिँ
चोकमा नेपालको झन्डा भएकोमा यता के भन्छ
त्यो ट्राफिक भएको थियो कि उताबाट आउने बाटोमा हेर त,
त्यो उत्तर उता भयो
पिनाकल हस्पिटलको अपोजिटमा, पिनाकल हस्पिटल
पिनिकल हस्पिटलको ठ्याक्क अपोजिट साइड। तपाईँ त्यो माथिबाट आउँदाखेरि कता पूर्व पश्चिम कतापट्टि भन न,
मार्ट भने नि,
त्यो त चोक चाहिँ कता पूर्व पश्चिम जाने कतापट्टि?
त राइट लेफ्टमा छ।
यताबाट आउँदाखेरि कतापट्टि पर्छ भने यताबाट आउँदा?
त कहाँनिर छस् भन्न।
ए ऊ देखेँ मैले, देखेँ यता माथि हेर्नु त, माथि यता मैले देखेँ, यता यता हात हल्लाइरहेको छ यतै, यता यता सिधा सिधा देब्रेपट्टि। ल ल ल ल, त्यहाँबाट त्यहाँ जानु पऱ्यो हामी होइन त। ल हेर्नुहोस् है अब त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ घुम्नु पऱ्यो होइन त। त्यहाँबाट अगाडिको चोक रे भनेपछि परको चोकमा बस्नु पऱ्यो। गर्मी रहेछ रे।